यहाँ साथीहरू म चाहिँ रेडी भइसक्यो। यस्तो धेरै गर्मी छ कि अनि मेरो चाहिँ बिहान पारेको रक्सी। कतिखेरदेखि हेर्नु भएको अरे मलाई?
मन्दिर
नयाँको छोरी विष्णु पल्मछाको छोरी नानी छोरीलाई लु यहाँ पक्रेर माम खाने हाँस भेला पार्दैछु किनकि यस्तो अर्ग्यानिक छ नि त। अनि यहाँ चाहिँ मैले सानो सानो डल्ले बिहिकी के भएर आनो निस्केको अरे ढाँटेर के सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ आज रक्सी पार्दैछु। आज चाहिँ एउटा भाँडामा मात्र पार्दैछु साथीहरू, किनकि यो चाहिँ कोसेलीको लागि हो नि त, माइत जानको लागि। अनि यो चाहिँ चारो मैले लिएर आएको चारो साथीहरू, यो चारो काटेर पकाउनु पर्ने छ अनि रक्सी पार्नु पर्ने छ साथीहरू, पार्नु पर्ने छ अन्त रक्सी उत्रिन आँट्यो। अनि म चाहिँ अब चारो काटेर पकाउनु पर्ने छ साथीहरू। अनि आज चाहिँ माइत जाने, त्यही भएर काम पनि सकेर जानुपर्ने हुन्छ नि त, किनभने सुँगुर चारो पनि रेडी गरेर राख्नु पर्यो, रक्सी पनि कोसेली पारेर लानु पर्यो साथीहरू। यस्तै छ। आमामा यत्तिको चाहिँ हुनुपर्छ साथीहरू, माइत गर्दै लाने रक्सी कस्तो छ भने मैले चाहिँ यहाँ चाखिदिएको, कडा भयो त गाई। माइत जानु अब चाहिँ रेडी साथीहरू, रेडी भन्दा पनि रक्सी पारिसकेँ, खाना पाक्दैछ, चारो पनि पाकिसक्यो लगभग, चारो पनि पाकिसक्यो, चारो पनि रेडी भयो साथीहरू। फाइनली अब चाहिँ खाना पाक्दैछ अनि अब जानु यस्तै साथीहरू म चाहिँ रेडी भइसक्यो। यस्तो धेरै गर्मी छ कि अनि मेरो चाहिँ बिहान पारेको रक्सी अब चाहिँ लगेर जानुपर्ने हुन्छ माइत। अनि काम सक्दा ओर्दा 1 बज्यो, गर्मी घाम यस्तो धेरै छ कि साथीहरू। अब चाहिँ म हेर्नु मेरो ओठ फेरि केले टोकिदियो, गाह्रो छ हौ जिन्दगानी गाह्रो छ। अनि मेरो चाहिँ ओठ केले टोकिदियो, र पनि मेकअप त गर्नु पर्यो अलिअलि। अनि हिँडेको अब साथीहरू भ्लग पनि बनाउँदिनँ होला, म पुगेपछि मात्र बनाउँछु साथीहरू, हेर्दै गर्नु होला। यतातर्फ घाम यस्तो धेरै चर्को छ कि साथीहरू। चस्मा लाएर ठमठम हिँडेपछि त सिडीमा उता नि। कतिखेरदेखि हेर्नु भएको अरे मलाई?
मन्दिर
किन हेर्नु भएको अनि? है कसले आउँछ भन्नु नि?
जाँदैछु घर
आउने बस्ने माथि ढाड मुन्ना बस्ने
पर्खिने बेलामा आइहाल्यो भनेर
साल त्यसो भन आउँछ भन। कोक तान्ने मान्छे को हो? सायक हाई गर्दै नाति, मलाई आज मिठाई ल्याएको छुइनँ नि त, चिनेन मिठाई ल्याउँदा चिन्दैन।
खानुमा लोभिँदैन नि, पानी गराउनु भन्दा कोही त यसले दिन्छ भनेकोमा आउँछ नि केटा।
सिड्डीमा होइन है, काँधमा चिसो लाएर यस्तो, त्यही भएर म त्यही बोक्छु भनेर त यो माउले त अनि हँसाएर मार्नुहोस् त नि। हामी चाहिँ लाग्यो गाई चाहिँ साथीको मेरो छोरीको माम खुवाउनेमा हिँडेको। जिन्दगीमा यस्तै हाम्रो सन्तान लाग्यो। म चाहिँ माइत घर आएर पनि सबैजनासँग हिँडेको मेरो साथीको घरमा। आमै कता हिँड्नु भयो अरे? कता जानुभएको तपाईँ?
गएको नि अब कहाँ तिमीहरू जान्छौ त्यही नै।
है हाम्रो आमालाई फेरि क्यामेरा देखेपछि बोली आउँदैन नि त।
मेरो त ग्याङ आयो भने मात्रै आउँछु, नभए आउँदिनँ भनेको छु।
भ्लगमा बोलाउनु भनेको के मान्छ मान्छ, गाह्रो छ जिन्दगानी। तैँले नआइजाँदा पनि आउँछु नि, तैँले बोलाइराख्नुपर्छ।
डलर झर्छ होइन, पार्टी खानुपर्छ नि कहिले बा सटक टुटुक निकालेर सकाइसक्छ।
डलर हेलो छोरी, यता हेर्नुहोस्। हेलो गङ्गा नायकको छोरी, विष्णु पल्मछाको छोरी, नानीको नाम त के पो? निचुङमा। निचुङमा। यता हेरौँ सो, यसलाई त गर्मी भएर होला क्या,
मेचुङमा
सुत्नु पाएको छैन
फेचुङमा जस्तै नाच्नु।
दैलो खुवाइदिउँ न त, ल
अघि खुवाइसकेको ल बिचरा,
खुवाइदिउँ न हामी पनि। ओमी
नखाइदियो अमिलो घाँटी दुख्छ
अमिलो भएछ कहिले आज त केही हुँदैन, आजको दिनमा त। छोरीलाई लु यहाँ पक्रेर माम खाने हाँस।
नक्कली मोबाइल भनेपछि त छोरी त भिडियो गर्नुको लागि त माम खुवाउने हुँदाखेरि यत्रो थियो है हाम्रो छोरी भनेर पछि हेर्नुहोस्। आमामा मोबाइल देखायो त हेर्दा तेरो छोरी यहाँ आँखा के गर्नुहुन्छ अहिले त बाठी। आमामा हेर्नु न फोन देखेपछि त रुँदैन त अनि। उता हेर छोरी यता हो ओइ हेर मोबाइल देखेपछि त कत्रो कत्रो आँखा बनाएको। रुन्छ त, सक्छ त कसैले? को सक्छ त? सक्दैन नि होइन। आमामा मेरोमा त ठुल्ठुलो आँखा रहेछ हो है तेरिका नक्कलीको त। आयो हाम्रो छोरी चाहिँ ठुली भइसकी, अस्ति भर्खर जन्मेकै भात खाने बेला भइसक्यो। पहिलो लटको सकिएपछि फेरि दोस्रो लटको पानी चाहिँ माम बसाउने तयारी। काम गरौँ गरौँ। ल म पनि काट्नु सकाउँछु नि त त्यो टमाटर त। यो के भन्छ के लाउनु पर्ने छ, मसला बनाएको छैन यहाँले, म के लगाइदिन्छु। बुहारी नानी लु पकाऊ है। बुहारी हुनु गाह्रो छैन जिन्दगीमा, हामी पनि माइत आउँदा मात्र हो नि त यसरी बस्नु पाउने, घरमा त त्यस्तै नि बुहारी भइसकेपछि गाह्रो छ जिन्दगी। बिजोग छ यस्तो छ हाम्रो बुहारी नानी र म चाहिँ यस्तो, म चाहिँ कुनामा बसेर पस्केको गाह्रो छ जिन्दगानी। केटाकेटीले चम्चीले पुग्दैन खाना, यस्तो साँगुरो छ जिन्दगीमा। बोटुकोले उनी उघाउँदा पनि हुन्छ। बिजोग छ बिजोग छ। हाम्रो चाहिँ यस्तै चलिरहेछ बुहारी र मेरो चाहिँ भान्से अचार यता यमी यमी सब्जी यस्तो मिठो छ कि हामीले हतार हतार बनाउनु। नुन त बाहिरै होला। यहाँ हाम्रो चाहिँ यस्तो धेरै तरकारी छ कि सब्जी खेती यहाँ टिका लगाइदिइसक्यौँ नानीलाई। अनि खाना खानु चाहिँ बाँकी छ किनभने अलिक रात परिहाल्छ भनेर म चाहिँ यहाँ सब्जीहरू भेला पार्दैछु किनकि यस्तो अर्ग्यानिक छ नि त। अनि यहाँ चाहिँ मैले सानो सानो डल्ले बिही कि टिपेँ। अनि त्यस पछाडि यहाँ बोडीहरू यस्तो धेरै मेहनत हुनुहुन्छ हाम्रो भेना। अनि यस्तो राम्रो अर्ग्यानिक सब्जीहरू छ कि साथीहरू, एउटा खाली छैन। यो चाहिँ अर्ग्यानिक के भन्छ लोकल बैगुन, यस्तो धेरै मेहनत गर्नुहुन्छ कि भेना पराउनुहुन्छ। अनि यहाँ चाहिँ सबै यो चाहिँ बैगुनहरू यस्तो राम्रो छ कि यति धेरै यहाँ भेनाले लाउनु भएको छ कि बोडीहरू पनि माथि माथिसम्म छ नि। यो बिही चाहिँ यस्तो मजाले फलेको छ कि साथीहरू। नि म चाहिँ बिही मेरो फेभरेट हो नि त, फेभरेट हुँदा पनि घरमा सबैले मन पराउनुहुन्छ। अनि अब माथि त छैन नि त साथीहरू। अनि म चाहिँ पाएको बेलामा सबै सोहिहाल्ने मान्छे हो क्या, त्यो पनि अर्ग्यानिक गाउँको त छोड्ने कुरै भएन नि त साथीहरू। अनि म चाहिँ खाना पनि एकछिनमा खान्छु भनेर यहाँ पुरा बिही टिप्नु आएको। आम्मामा यस्तो धेरै मेहनत छ कि हाम्रो भेनाको। यो चाहिँ सबै भेन्डी मकैहरू, तर यो चाहिँ अस्तिको पानी यो सबै बिगारेछ, बोट चाहिँ छोटो छोटो मात्रै छ। मेहनत त्यति गऱ्यो भने नेपालमै केही हुँदैन र साथीहरू। यस्तो धेरै छ कि गाउँ भनेको चाहिँ त्यसै पनि रमाइलो भनेको जस्तै हो क्या साथीहरू। मेहनत डोरी टाँगेर बाँसले कुखुराहरू पस्छ भनेर यस्तो मेहनत गरेपछि भइहाल्छ नि। ए होइन छुना, म यहाँ सब्जीहरू टिपेको कि अनि यहाँ बैगुन लोकल बैगुन नखाएको धेरै भएको थियो नि, यहाँ लोकल बैगुन आमा र मलाई पुग्छ। अनि बिही टिपेको नि पुग्छ, एक एक छाक त हो। ए अन्त यहाँ यस्तो राम्रो भएको रहेछ कि अनि यसो भिडियो बनाएको नि सबै।
भिडियो गर्नुभएको
हेर्नु न कस्तो राम्रो भएको रहेछ। अनि गाउँमा बसेपछि आनन्द हुन्छ नि त यस्तो सब्जी सब्जी गाउँमै हो नि छुना, सबै अर्ग्यानिक, यो सबै औषधि नलाएको।
गाउँमा भनेको गाउँमै
अनि यस्तो राम्रो अर्ग्यानिक खानु पाउँदा छुना चाहिँ उता जाँदै हुनुहुन्छ है। चाहिँ नखाइ चित्त नबुझ्ने। मेरो छोरीको टिका लाउँ के भन्छ माम खुवाउनेमा अब बेलुका भइसकेपछि भान्सेको इन्ट्री बेलुका मात्र अरे नि त होइन बुहारी?
हो।
खोर्सानी छान्दैछ
रलपल
रल पर, तर के अन्तिममा भाग पनि धेरै पर्दो रहेछ हौ। मासु हेर नि त, मासु मासु मात्र खाने हामी चाहिँ, अचार पनि मेरो मासु धेरै छ नि त।
अचार देखाउँ न मासु छैन।
अचार पनि धेरै।
छैन, यसले त बेइज्जतै गरिसक्यो बित्थामा, थोरै खायो थोरै निकालेछ कि यसले त बेइज्जत गरेर।
चुप। जिन्दगीमा भातभन्दा के भन्छ मासु धेर छ नि त, भान्सेको अन्तिममा लुकाएर भए राखिन्छ अरे नि त।
भल गर्दैछ।
भात खाइसकेर हो क्या, मासु त लास्टमा खाम भनेर भन्नु न।
अँ त्यही त। आयो गाइस, के छ दिलवासु खबर? सन्चै सन्चै।
नमस्ते, ठिक छ। हेलो तारा तारा।
बिमारले छु।
म चाहिँ भर्खर आइपुगेको अरे क्या, सोरसार खाएर सब्जी लिएर अस्पट हुने गरी खाइयो। अब घर आइपुगे। सानो के भएर आनो निस्केको अरे? ढाँटेर? के भनेर ढाँटेर? के भनेर ढाँटेर आनो निस्केको
होमवर्क गरे भनेर होइन
हो? मिस मैले होमवर्क गरेँ भने त्यसरी गर्नुहुन्न। मिस मैले होमवर्क गरेँ भनेर ढाँटेर हो? हो, अबदेखि ढाँट्ने कि नढाँट्ने? नढाँट्ने। म नि मेरो नानीको चाहिँ मेरो भदैनीको बाटुलीको एउटा माथि एउटा तल, कति माया लाग्दो भएको छ, कम्ती ज्ञानी छैन।
आयो भएको छ
आया भयो यसको पाकेको जस्तो छ हौ।
यो तलको चाहिँ। अब त निचोर्नु पर्छ यो त।
डक्टर लगेर भोलि मेलामा जाँदाखेरि आँखा काटे काटे गर्नुपर्छ ल, अनि छुट्टै आँखा जानुपर्छ। आयो हँसाएर मार्छ त्यसले त।
होमवर्क गरिस् बहिनी भन्दा गले गर्दै हिँड्छस् नि ढाट्टुई।
हो हो, आज होमवर्क गरेको छैन?
यसले गरेकै छैन, छैन गरेको,
ए
मुखले मात्रै गरेको होइन, हातले गरेको छैन
गाइस, मेरो चाहिँ आज भिडियो यस्तै भयो।
होइन।
को
अरू चाहिँ कहाँ बस्छ अरे,
अरू चाहिँ गाडीमा, स्कुटीमा मसँग जाने कि ठुलो गाडीमा जाने? तेरो ठुलो गाडीमा अटे पो लान्छु तँलाई, अचारबाट सिङ्गी जस्तो भएर पुग्छस्
पापाको अटोमा जाने नि,
हो।
म त बाइकमा जाने नि, मेरो बाइकमा।
तपाईँको बाइकमा चाहिँ
मेरो बाइक देखेको छैन, म जहिले यहाँ हिँड्छु त अनि बाइकमा स्कुल जाँदा।
नक्कल। हाई गाइस, मेरो चाहिँ भिडियो यस्तो पनि आजको भिडियोबाट बाई बाई गर्दैछु र।
ढाट्टुई बाई बाई गर्,
यहाँ के गरेको? माया गर्दैनौ त नि। यो कम्ती चिप्लिन्छ अहिलेसम्म यो फोन चलाइ चलाइ कि, अनि भोलि मेला जानु पाउँदैन सुत भनेको चाहिँ सुत्दो रहेछ।
रातभरि चलाउँछ यो फोन हेर्दाखेरि होइन।
अन्त गाइस, आजको भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ सुत्ने हो।
भोलि के लाएर जाने?
Good night.